कुन राजमार्गको कोड नम्बर कति हो र कुन राजमार्गले कहाँसम्म जोड्छ भन्ने विषय छ आज। जस्तै यहाँ 15 सम्म छन्, यो हाइवे नम्बर 15, 1 देखि 15 सम्मका राजमार्ग र जोड्ने स्थान आज हामीहरूले छर्लङ्ग बुझ्छौँ है। जस्तै सुरुमा छ महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग H1 भनेको छ अनि पूर्व पश्चिम। अब कसरी सम्झिने यसलाई? राजा महेन्द्र एकमात्र व्यक्ति यस्ता हुन्, एकमात्र व्यक्ति यस्ता हुन् जसले पूर्व र पश्चिम जोड्ने काम गर्छन् भनेर सम्झिने हो। राजा महेन्द्र एकमात्र यस्ता व्यक्ति हुन् जसले पूर्व र पश्चिम जोड्ने काम गर्छन् है। राजा महेन्द्र राजमार्ग भनेको महेन्द्र राजमार्ग, H1 भनेको हाइवे नम्बर 1 र पूर्व र पश्चिम जोड्छ यो राजमार्गले भनेर सम्झिन सक्नुहुन्छ। दोस्रोमा छ त्रिभुवन। त्रिभुवन भनेको यस्तो तर भनेर सम्झिने। त्रिभुवनमा तर, तर भनेको यहाँ कतिवटा औँला छन्? दुईवटा मात्र, दुईवटा औँला, यानि कि हाइवे नम्बर 2 भन्छ यसलाई, हाइवे नम्बर 2। अब यहाँ सुन्नु, त्रिभुवनले कहाँदेखि कहाँसम्म जोड्ने काम गर्छ भन्दा बित्तिकै यहाँ त्रिपुरेश्वर भनेको छ कि, तरको त्रि मात्र सम्झिनु न, यो सिर्सिया तपाईँले यहाँ एउटा मात्र सम्झिनु त्रिपुरेश्वर, सिर्सियादेखि त्रिपुरेश्वर भनेर त्रिभुवनले त्रिपुरेश्वरसम्म जोड्ने काम गर्छ भनेर सम्झिन सक्नुहुन्छ। 3 नम्बरमा छ अरनिको। अरनिको भन्दा बित्तिकै थाहा छ कि नै, सबैभन्दा चीन जाने पहिलो व्यक्ति राजा भनेको अरनिको हुन् के। अरनिको चीन, चीनलाई 3 भनेर सम्झिनु न, चीन 3, उयो हाइवे नम्बर 3 भनेको छ नि त होइन। अब अरनिको चीन त गए, तर चीन किन गए त भन्नाले माइती मनाउन। तपाईँले माइती घर, अरनिको माइती घर नै कहाँ रहेछ? चीनमा रहेछ भनेर पनि सम्झिन सक्नुहुन्छ। नाइ तिनी त चीनमा त मित पो लगाउन गएर रहेछन् त, मितेरी सागु भन्छ कि, मित लगाउन अरनिको चीन गएका रहेछन् भनेर चीन 3 के लगाउन, मित लगाउन मितेरी भनेर आउँछ अरनिको है। अनि त्यसपछि छ 4 नम्बरमा पृथ्वी राजमार्ग। पृथ्वी, यसो पृथ्वीका चारवटा दिशाहरू हुन्छन् कि नै, उत्तर दक्षिण पूर्व पश्चिम। पृथ्वीका चारवटा दिशा उत्तर दक्षिण पूर्व पश्चिम। तर पृथ्वी भन्दा बित्तिकै पृथ्वीको सबैभन्दा सुन्दर ठाउँ भनेको पोखरा हो भनेर सम्झिन सक्नुहुन्छ। पृथ्वी राजमार्ग नौबिसेदेखि पोखरासम्म भनेको छ है। नत्र प प नेम अल्बर्ट टेक्निक भन्छ यसलाई, नामको आधारमा पनि सम्झिने प पबाट है। पृथ्वी राजमार्ग पोखरा भनेर सम्झिन पनि सक्नुहुन्छ। पृथ्वीको एकमात्र सुन्दर ठाउँ हो पोखरा है। अनि अर्को छ मदन आश्रित भन्छ। मदन भन्दा बित्तिकै मुना र मदन भनेर सम्झिनु। मुना र मदन, मुना र मदनको कहानी 5 वर्षको छ भनेर सम्झिने। अब मदन छ त यहाँ, अब यहाँ आश्रित भनेको मुना र मदन भनेर सम्झिने है। मुना र मदनको जीवनी कति छ? 5 वर्षको छ उपन्यास। अब यहाँ सुन्नु है त, मदन अनि कहाँसम्म पुगे? मुगलिन, मुगलिनसम्म पुगे भनेर सम्झिने। नारायणगढ मुगलिन भनेको छ। यो यहाँ पनि नामले सम्झिन सकिनेछ, मदन मुगलिन हाइवे नम्बर 5 है। अनि अर्को छ बिपी भन्छ। बिपी भनेको के हो? प्रेसर भन्छ कि यसलाई, तेरो बिपी हाई भए त छैन भन्छ, प्रेसर, प्रेसर भन्छ है। प्रेसर मेरो हाई छ भनेर सम्झिनु। प्रेसर छ, बिपी छ मसँग, ममा धेरै बिपी छ, धेरै हाई बिपी छ। किन भन्नाले ऊ यहाँ धुलोमा खेलेर के, धुलोमा खेलेर पुरै दिमागलाई अब धुलोले नै दिमाग डाइभर्ट गरायो अनि त्यसपछि प्रेसर हाई भयो भनेर सम्झिन पनि सक्नुहुन्छ। नत्र बिपी, अब यसलाई जोड्ने ठाउँ फेरि कहाँ छ थाहा छ? धुलोमा खेलेर सम्झिए पनि हुन्छ। बिपी बर्दिवास भनेको छ यहाँ, बर्दिवास, यहाँ पनि नाम छ नेम अल्बर्ट। अनि अर्को छ मेची। मेची भन्छ, मेचीलाई मिर्ची भनेर सम्झिनु न। खुर्सानी, खुर्सानीलाई भन्छ मच्चा भन्छन् हाम्रोतिर, मच्चा है। मिर्चीलाई मिर्ची भनेर सम्झिनु। मिर्ची खा त म साथ दिन्छु भनेर सम्झिने। मिर्ची खान साथ दिन्छु, केसँग? चनासँग। के चनासँग खान, चनासँग खुर्सानी त अनिवार्य चाहिने विषय होइन र? हो, चनासँग मिर्ची खा म साथ दिन्छु भनेर मिर्ची भनेर खुर्सानीलाई सम्झिन सक्नुहुन्छ तपाईँले। बुझ्नुभयो कि नै? चनासँग है, मिर्ची, मेची छ, मिर्ची भनेर सम्झिने। अनि अर्को छ कोसी भनेको छ। कोसीलाई कोसिस भनेर सम्झिनु।
कोसिस गरेपछि कोसिस गर तर हार नमान, यानि कि आँट नछोड, कोसिस गरिराख्ने, कोसिस गर्ने आँट राखिराख्नुपर्छ। किन भन्नाले रानी पाउनको लागि, रानी रानी रानी, आफू राजा अनि रानी पाउनको लागि आँट त हुनु पर्यो नि त, त्यसको लागि त रानी पट्याउनलाई कोसिस गर्नु पर्यो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। अर्को छ सगरमाथा। सगरमाथा, सगरमाथा हाइवे नम्बर 9 भनेको छ। अब यहाँ सुन्नु, सगरमाथा चढ्न सजिलो छ र सगरमाथा चढ्न सबैभन्दा धौ छ के, गाह्रो छ। धौ 9, 9 भनेर सगरमाथा 9 सोलुखुम्बु छ के यहाँ। सगरमाथा सप्तरी सोलुखुम्बु भन्छ। यो पनि त्यो पनि कदम कदममा धौ हुन्छ। सगरमाथा चढ्न त कदम कदमाहा भन्छ के, कदमाहासम्म भन्छ है। सप्तरीको कदमाहादेखि सोलुखुम्बु भन्छ। यहाँ पनि सस आएको छ, नेम अल्बर्ट टेक्निक। अब यहाँ छ सिद्धार्थ राजमार्ग। सिद्धार्थ भनेको हाइवे नम्बर 10 भनेको सिधा बाटोमा त हो त बस गुड्ने भने कि बाङ्गो टिङ्गोमा गुड्छन् र? बाङ्गो टिङ्गोमा गुड्दैनन्। बसलाई 10, सिद्धामा, सिद्धार्थलाई सिद्धा भनेर सम्झिने। बस गुड्छ सिद्धामा। कसरी? अब यहाँ सुन्नु, सिद्धार्थ यहाँ सुनौली भनेको छ, सुनौलीदेखि पोखरा भन्छ हो। पोखरा आउने बाटो नत्र स्ट्रेट सिधा छ, त्यहाँ बस गुडिराख्छन् भनेर सम्झिन सक्नुहुन्छ। अनि राप्तीलाई राति भनेर सम्झिने। राप्ती राति, रातिको 11 बजे, 11 बजे, 11 बजे के भयो थाहा छ कि नै? उयो अमिलो चोर्न गयो भनेर सम्झिने। अमिलो, अमेलिया भन्छ। मुसी कोट लाएर के, कोट लाएर अमिलो चोर्न गयो रातिको 11 बजे भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अर्को छ रत्न। रत्न कति हुन्छन्? 12 प्रकारका हुन्छन् रत्न। सुन, चाँदी, हिरा, मोती, पित्तल, शीतल के के भन्ने हुन्छ, 12 रत्न हुन्छन् भनेर सम्झिने। रत्न नेपालगञ्जदेखि सुर्खेत, अब यो त थाहा भएकै कुरा हो मलाई, तपाईँहरूलाई थाहा छैन होला। नेपालगञ्जदेखि सुर्खेतसम्मको बिच बाटोमा चाहिँ नवरत्न पाइन्छन् भनेर, 12 रत्न पाइन्छन् भनेर, सुन चाँदीहरू पाइन्छन् भनेर सम्झिन सक्नुहुन्छ। अर्को छ कर्णाली। कर्णाली, कर्णाली नदीदेखि के हाइवे नम्बर 13 भन्छ। यसलाई तेल भनेर सम्झिने। कर्णालीमा पानी बग्दैन नि, कर्णालीमा पानी बग्दैन, तेल बग्छ, तेल बग्छ। यो त सुर्खेतदेखि।